नमस्ते दर्शकवृन्द, म भुवन खरेल आज फेरि नौलो प्रस्तुति लिएर आएको छु। अवश्य पनि मेरो नयाँ प्रस्तुति र नयाँ उमङ्गलाई तपाईँहरूले मन पराइदिनु हुनेछ र मेरो प्रस्तुतिको अगाडि म तपाईँहरूलाई राख्न चाहन्छु मेरा समाजमा भएका कुराहरूको बारेमा, मेरा समाजमा भएका घटनाहरूको बारेमा आफ्ना दृष्टिकोणहरू, आफ्ना भनाइहरू राख्ने भाइ बहिनीहरूलाई मैले आज मेरो यो भिडियो मार्फत जोड्न चाहन्छु। म स्वागत गर्न चाहन्छु मेरो प्रिय बहिनी, जो मेरो एउटा प्रशंसक पनि छन्। मैले गरेको कार्यबाट उनलाई धेरै प्रेरणा मिलेको छ र जीवनलाई सत्मार्गमा लगाउन उनले आफूलाई कोसिस गरिरहेकी छिन्। र त्यस्तै अर्की बहिनीलाई पनि यसै साथ मैले सम्बोधन गरेँ र दुईजना बहिनीहरूको प्रस्तुति आज तपाईँहरूले देख्न सक्नुहुनेछ। उनीहरूको प्रस्तुति देखेपछि तपाईँले पनि केही न केही आफूलाई जीवनमा परिवर्तन गर्नुहुनेछ। देशको माया, आफ्नो प्रकृतिको माया, आफ्ना चिजहरूको मायामा पक्कै जुट्नुहुनेछ। तपाईँले संरक्षणमा लाग्नुहुनेछ र आफू नेपाली हुन पाएकोमा गर्व महसुस गर्नुहुनेछ। र म यहाँ निम्ताउन चाहन्छु मेरी प्यारी बहिनी, मेरी विद्यार्थी र मलाई पनि प्रेरणा दिने मेरी एक स्टुडेन्ट, एडमायरर, इन्सपायरर, मैले उनलाई अगाडि निम्ताउन चाहन्छु। ऊ छिन् प्रयुक्ता बस्नेत।
नमस्ते, म विज किड्स इन्टरनेसनल स्कुलबाट प्रयुक्ता बस्नेत, म कक्षा 8मा पढ्दछु। आज मलाई तपाईँहरूको अगाडि बोल्ने एक सुनौलो अवसर दिनुभएकोमा म हाम्रा प्यारा र आदरणीय सर भुवन खरेल सरलाई धेरै धन्यवाद दिन चाहन्दछु। आज म तपाईँहरूका अगाडि म नेपाली हुन गर्व गर्दछु भन्ने विषयमा आफ्ना केही शब्दहरू प्रस्तुत गर्न गइरहेकी छु। नेपाल एक सानो र सुन्दर देश हो। नेपाली भएर जन्मेर गर्व गर्नु त धेरै गर्व गर्नुपर्ने कुराहरू धेरै छन्। नेपाल तीन भूभागमा विभाजित छ। सबै भूभागहरूको आफ्ना आफ्ना विशेषताहरू छन्। तराईदेखि लिएर हिमाल र पहाडहरू सबैमा आफ्ना आफ्ना तापमान, जमिनको बनावट र मौसमहरू छन्। नेपालका प्राकृतिक सुन्दरताहरूको त कुरै छोडिदिउँ। यहाँ धेरै वन जङ्गलहरू, नदी नाला, खोला नाला र झरनाहरू पनि छन्। नेपालका प्राकृतिक सुन्दरताले त हाम्रा मानिस र पर्यटकहरूलाई त मोहितै पारेको छ। नेपालकै सुन्दरताले गर्दा पर्यटकहरूमध्ये नेपाल त विश्वभरि चर्चित छ। नेपालको धर्म र संस्कृति देखेर त सबै मानिस चकित छन्। नेपालमा 10भन्दा बढी त धर्म नै छन्। 125भन्दा बढी जात र 123वटा त यहाँका भाषा नै छन्। नेपालका धर्म र संस्कृतिमा आफ्नै पहिचान छ। सबै जातहरूको आफ्नै पहिचान भएकाले यहाँ सबै मानिसका आफ्नै चाडपर्व, रुधीघाटी, संस्कृतिहरू र रीतिरिवाजहरू छन्। सबै मानिस नेपाल त एउटा सानो फुलबारी, जहाँ नेपाल त एक साझा फुलबारी जस्तो छ, जहाँ विभिन्न तरिकाका विभिन्न प्रकारका फुलहरू एउटै एक आपसमा मिलेर बस्दछन्। नेपालका मेचीदेखि महाकालीसम्म लिएर र तराईका समथर भागदेखि लिएर हिमालका हिमाली भेगहरू सबै यहाँ सबै पाइन्छन्। यहाँ विश्वमै नपाइने लालीगुराँस फुल र स्पाइनी ब्याब्लर जस्ता चराचुरुङ्गीहरू यहीँ पाउँदछन्। विश्वकै 10वटा प्रथम अग्ला हिमालहरूमा त आठवटा नेपालमै छन्। नेपाल multilingual, multidiverse, multilingual, multireligious, multicultural र मल्टिइथनिक भएको देश हो। नेपाल के तपाईँहरूलाई नेपालमा जन्मेर गर्व लाग्दैन? म यस्तो सगरमाथाको काखमा जन्मेको, यही लाइट, एसियाको लाइट, गौतम बुद्ध जन्मेका जन्मभूमिमा जन्मेर म आफूलाई भाग्यमानी ठान्दछु। अन्तिममा म के भन्न चाहन्छु भने आफ्नो संस्कृति, धर्म संस्कृति, जात जाति, भाषा भेषीहरूलाई माया गर्नुहोस्। धन्यवाद।
Hello and namaste to everyone. This is me, Anayat Agarwal, from Kathmandu, Nepal, and I study in grade 10. I am very proud to be a student of Wiz Kids International School, and I would like to thank Bhuvan sir for inspiring me and giving me a great opportunity to speak in front of you all. Today I am going to speak about the situation of gender equity and equality in Nepal. Firstly, I would like to say what is gender equity and equality. So, in simple words, we can say gender equity is a process of being fair to men and women, whereas gender equality refers to equal enjoyment by men and women of socially valued goods, resources, opportunities, and rewards.
Now I would like to say the situation of gender equity and equality in Nepal. So, Nepal is a highly patriarchal society, and on almost every measure of women are worse off than men. In 2016, the Global Gender Index ranked Nepal 110 out of 144 countries for gender parity. Also, women have restricted access to education, employment, and experience high rates of discrimination. At times in Nepal history, the country played a clever trade between two neighbors. It was threatened by invasion. At current times, Nepal strugglers have been within its borders for struggle for rights, freedom, and representation. Women and girls in Nepal are disadvantaged by traditional practices like dowry system, family violence, polygamy, and many more. Nepal is the first country in Asia to develop National Action Plan on Women Security and Peace in 2011, and women and girls are protected in the Comprehensive Peace Record. In Nepal, high caste women may have fewer opportunities to work outside the home than the rural Dalit women, for working outside the home may be more accepted. Due to increasing economic pressure, many Nepali men have lost their traditional occupations, have been forced to migrate to the cities or abroad in order to maintain the breadwinner role. As a result, many of them face severe exploitation conditions, sometimes of amount of forced labor. Or boys are more likely to be educated as they are seen as future family breadwinner, while daughters leave their home in order to leave their family in-laws. Almost half of the population gets married at the age of 14 to 19 years. And it is a cause, and dowry is a major cause of children marriage and violence against men and women. So I would just like to say respect both for human rights and equality between women and men. Thank you to all. I would like to end my speech. I hope I am able to give you some importance of gender equity and equality. Be happy, be safe. Thank you.
कस्तो लाग्यो त मित्रहरू मेरो आज यी दुई बहिनीहरूको प्रस्तुति देख्दा? यिनीहरूको प्रस्तुति सुनिसकेपछि र हेरिसकेपछि त मेरो पनि जीवन परिवर्तन भएको छ। मित्रहरू, म त भन्थेँ म अरूको जीवन परिवर्तन गर्छु, जब यिनीहरूको प्रतिभा देखेँ नि, यिनीहरूको बोल्ने कला देखेँ नि, हुन त मैले कार्यक्रम सुरु गरेपछि यिनमा आएको जोस हो यो, यिनमा आएको परिवर्तन हो, तर आज म यो अचिभमेन्ट मेरै आँखा अगाडि देख्दाखेरि I am very very happy, I am extremely happy, I am proud of them. हेर्नुहोस् त, नेपालमा जेन्डर इक्विटी र इक्वालिटीको कुरा गरिन् मेरो बायाँपट्टिकी बहिनीले, अनि त्यस्तै गरेर नेपाली हुनुमा गौरवताको विषयमा आफ्ना विचारहरू यति मजाले यति सुन्दरताका साथमा राख्न सकिन् मेरो दायाँपट्टिकी बहिनीले, प्रयुक्ता बस्नेतले, अनाइता अग्रवालले। हेर्नुहोस् त हामीसँग यति धेरै चिजहरू छन्, यति धेरै कुराहरू छन्, यति धेरै सम्पत्तिहरू छन्, हाम्रा भावनाहरू छन्। हामीले हामीलाई माया गर्न सक्नुपर्छ, नेपाली हुनु भएकोमा गर्व गर्न सक्नुपर्छ। यति गर्न सक्यो भने हाम्रो जीवन अवश्य पनि फल्छ। हामीले महिला र पुरुष फरक भएर होइन, महिला र पुरुष सँगै भएर हाम्रा देशका हाम्रा विभिन्न कुरा, प्रकृतिका कुराहरू, संस्कृतिका कुराहरू, हाम्रा ताल तलाउहरू, खोला नालाहरू, हाम्रा सम्पूर्ण कुरालाई हामीले बचाउँदै गयौँ भने हामी अवश्य पनि नेपाललाई परिवर्तन गर्न सक्छौँ र हामी पनि खुसी हुन सक्छौँ। मित्रहरू, love the nation, love your parents, love yourself, know yourself, be happy, remain happy, have wonderful time. जय मातृभूमि, जय देश।